चढेको हामीलाई पुरा साह्रो पर्यो। हेलो, गुड मर्निङ भन न। गुड मर्निङ सबैजनालाई, हाम्रो भिडियोमा स्वागत छ भन।
यहाँ मङ्की आयो, monkey, monkey.
Good morning monkey man.
Good morning.
अनि हामी चाहिँ टेरेसमा आएको। 52 कति हो, 52 भन्दा पनि बेसीवटा यसरी हामी चढेर आउनुपर्छ माथि छतमा। अनि फेफे नै भएँ म त, फेफे अरे। नानी बोकेर उकालोमा चढ्दाखेरि त गाह्रो पर्दो रहेछ, गाह्रो पर्दो रहेछ। खै यहाँको ध्यान भ्यू, यहाँको भ्यू, यहाँबाट भ्यू चाहिँ यस्तो देख्छ है। अन्त म चाहिँ आज टेरेसमा पसेको छु, आएको छु। अन्त यहाँबाट हेर्दै गर्दा चाहिँ यस्तो देखिन्छ हामी बसेको एरियामा। अब यहाँ अङ्कलले ड्रागन फ्रुट लाउनु भएको रहेछ। ड्रागन फ्रुट हो कि के हो यो? अँ हो रहेछ। अरे निकै ठुलो भइसकेछ है, दामी भएछ। यहाँ चाहिँ हाम्रो आन्टीले भाउजूले मजा मजाको प्लान्ट लगाउनु भएको छ। यस्तो छ यहाँ। आहा कस्तो राम्रो, वाउ दामी। हेर्नु न कस्तो मजाले फुल, कस्तो राम्रो कलरको फुलेछ हौ फुल। आहा म तर मेरो फोनमा त्यस्तो राम्रो देखिएन क्या कलर, मिठो एकदम मिठो कलर रहेछ। यसरी लगाउनु भएको छ, दामी छ यहाँको भाउजूले आन्टीले लगाउनु भएको प्लान्टहरू। अनि यस्तो छ है। आज हामी बिहानै यहाँ माथि टेरेसमा निस्केको, यहाँबाट यस्तो देखिँदो रहेछ। अनि यहाँ माथि पहाडहरू देखिरहेको छ, सायद खरसाङ होला। के गर्नु बिचरा, म मेरो फोन त फोनको क्यामेरा त्यस्तो राम्रो छैन। अनि यहाँ पर देखेको जग्गाहरू चाहिँ उयो हो के अरे मिलन मोड हो, यस्तो छ है। अनि यता चाहिँ मिलन मोड के अरे मेन रोड साइड हो। यता पनि यस्तो देख्छ, यता मिलन मोड जाने त्यो मेन रोड साइड हो। यस्तो छ। अनि हेर्नु होला, मलाई त कति गाह्रो भयो क्या नानीसँग भिडियो गर्नु। नानी कति चलेको कि हाम्रो नानी कति बलवान भएको छ अहिले। नानीसँग भिडियो गर्नु एकदमै गाह्रो भयो मलाई। लु यहाँ बस न त अन्त, आमै छोरी बसे नगर न, बसिरहेको छु त। ए लु यहाँ बस न त, उठ न, उठ छोरी, उठ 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 उठ, यहाँ बसेर देखाइदियो भिडियोमा। हुनु चाहिँ बहिनी नानीलाई अहिले बसाउनु चाहिँ हुँदैन भन्छ, तर पनि बसाइदिएँ हौ मैले। ऊ थाक्यो कि अघिबाट बसेको हो। जाम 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 जाम। मजा मजा भएछ नि त है आन्टी। यो त के दामी भएछ हौ हेर्नु, यो र यो। अँ मैले त्यो पनि गरेर खिचेँ त। यो नि मजाको पो फुल्दो रहेछ त, हेर्नु न। बोक्दा बोक्दा थाक्छु हौ म त तिमीलाई। हेर यहाँ, ए आना, बाफ्रे रिसाएको हो क्या हौ? मलाई पक्रेन भनेर रिसाएको हो क्या हौ? कोमालाई हेरेको? कोमा त लुगा उठाउनु हुँदैछ। छोरी ए को ए खडा हो, खडा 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 हो। अँ भेरी गुड, स्याबास। अब जाउँ घर ल, अब घर जाउँ ल। नानी नआऊ, म उधै आउँदैछु छोरा, नआऊ, म उधै आउँदैछु त घरतिरै। रुम पस रुम।
लाइट आएछ। ल हिँड अब रुममै जाउँ। पस पस लु, आउनु भित्र। आमै उफ उफ। रेडी गेल्डिङ उसलाई निन्द्रा लाग्यो बहिनी, मेरो छोरी सुत्छ अब। बहिनी नगर है। एरिक आउनु भयो रेडी। आज आमा र छोराको लागि पनि रेडी भयो खाजा। अब हामी खानु आँटेको वाइ वाइ। ल्याउ न नि, लु वाइ वाइ खाऊ। मैले अन्डा हालिदिएँ ल।
अन्डा खोइ? मिठो आमा, मिठो मिठो, भेरी गुड।
अहिले मिठो भयो त तिमीलाई मैले पिरो हाल्दिनँ ल, म चाहिँ पिरो हालेर खाएको कि।
म पनि पिरो खाने भनेको।
होस् नखानुहोस्, बच्चाहरूले पिरो खानु हुँदैन। ल है, आज चाहिँ हामीले वाइ वाइ बनाएर खाएको, खानु आँटेको। कस्तो भएछ र? मिठो भएछ? ओके, म नि ट्राई गर्छु। आजको हाम्रो खाजा वाइ वाइ। बाँकी छ छोरा, दामी भएछ। अब के गर्नु छोरी, तिमी त खानु मिल्दैन। पिरो मिठो भयो, पिरो भयो है छोरी। ल फ्यान अफ गर त।
अघि चाहिँ अन गर्नु भन्छ।
अघि गरम भयो नि त, फेरि अफ गर न। बेसी फेरि नानीलाई चिसो छ नि त, आज पानी परेको छ। अब तिमीलाई चाहिँ के खुवाउनु? तिमीलाई पनि पिरो खुवाइदिउँ? अब तिमी त खानु हुँदैन नि त अहिले।
मेरो खुवाइदिनु।
अहिले खानु हुँदैन, नानीलाई खुवाउनु हुँदैन। तिम्रो त खाने बेला भएको छैन अब। 20-22 दिन छ तिम्रो पनि। त्यसपछि तिमीलाई पनि खुवाइदिने हो, माम माम बनाएर है, लित्तो बनाएर गम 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 खुवाइदिने हो। गम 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 खुवाइदिने ल। गम गरेर लित्तो यस्तो गरेर गेम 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 खेल्ने, अनि हेल्दी हुने, यस्तो पावर बडी बिल्डर यस्तो हुने, हेल्दी आ आ यस्तो गर्नु भने त ल। अब म त सकिनँ जस्तै भयो छोरी।
पिरो भयो नि त हौ अन्त।
आमा, यो एक्स्ट्रा हावा।
नगर्नु न हौ। तिमीलाई भयो?
आमा, अझै छ, अझै छ आमा।
आऊ खाऊ, ए ल्याउ छ त।
लु दिनु आमा।
खै के चाहिँ हौ? ए बुबुले बहिनीको एक डायमंड का रिंग खरीद दिया है। ये देखो देखो, कैसा लगे? अच्छे लगे बेबी? मेरो हिन्दीले पनि मान्छेलाई हाँसै उठ्छ होला। डल्ले खुर्सानी खाइदिएको नि त।
So what's up guys? आप सब लोग मेरा वीडियो के भयो? So what's up guys?
ring Finger, ring finger. Hello भन्नु न। आज चिसो छ र चाहिँ नानीलाई मैले टोपी लगाइदिएको। अहिले मैले तातो खाएको कारणले गर्दाखेरि म नानीलाई हेरेर मलाई नै गरम भयो, त्यो भएर नानीको टोपी खोलिदिएको। आज पानी परेको छ नि त बिहानदेखि, चिसो चिसो मौसम भइरहेको छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले नानीलाई टोपी लगाइदिएको छु। अघि त मैले सक्स पनि हालिदिएको थिएँ तर खोलिदिएँ है। आमामामा, पिरो भयो, भयो, अब खान सकिनँ म, यति खान सकिनँ मैले, बेसी पिरो लगाइछु कि खानु मन लागेको यस्तो नि त आज। के भयो यो खाँदिनँ म। तिमी खानु मन लाग्यो? अब भयो, नखानु, पिरो छ नि त, नखाने भयो। खानु मन लाग्दैछ फेरि बेसी नै पिरो भयो हौ मलाई त। छोरा बच्चामा हामीले थुक्पा यसरी खान्थ्यो नि, जबरजस्ती मुखमा झुन्डाएर चाहिँ तानेर के त्यसरी नै खाइदिएको। ल हेर्नु मलाई पसिना आयो बेसी पिरो खाएर। उठे काम हो। भयो भयो, खाँदिनँ, डर लाग्यो कि फेरि बेसी पिरो खायो भने पनि भरे फेरि भुँडी पोल्छ कि भन्ने डर भयो, फेरि नानीलाई गाह्रो हुन्छ होला। है छोरी, है छोरी, रिङ हेरेको छोरीलाई बुबुले रिङ किनिदिनु भएछ नि त हौ। 5 रुपियाँको चिप्समा चाहिँ बहिनीलाई रिङ पो पाइछ त हौ है। आज चाहिँ बिहानदेखि पानी परेको परेकै थियो, बल्ल अब पानी रोक्यो। बाहिरको नजरा चाहिँ यस्तो छ है अहिले। घाम पनि लाग्नु लाग्नु खोजिरहेको छ, लागेको चाहिँ छैन। म चाहिँ खाजा खाएर भाँडा धुँदैछु है भाँडा। नानी म सकिहालेँ एकछिन बहिनी हेर। छोरी मान्छेको जात खाना बनाउनु पनि पर्ने अनि खानु पनि पर्ने, अनि भाँडा नधोइ पनि नहुने के। जिन्दगी रमाइलो छ है, रमाइलो छ। पकायो, खायो, भाँडा धोयो, जिन्दगी अब यसरी नै बित्ने रहेछ। के गर्नु म दुखी, के गर्नु म दुखीको दिनहरू अब घरभित्रै बित्ने रहेछ है। खाजा खाएँ, भाँडा थियो बिहानदेखिको भाँडा धोएको थिइनँ, अन्त भाँडा पनि धोइसकेँ। अब म नानीलाई हेर्छु भन्दा पनि म चुल्हा बसिहाल्नु पऱ्यो, अलिकति काम छ मेरो। कति बज्यो? ल ल सुत्यो बहिनी? एरिक सुतेको छैन? आएँ म, आएँ, सकेँ मैले मेरो काम। अनि यति गरेन भने फेरि छ नि त दुईजना हाम्रो घरमा केटीहरू, ए आन्टीले त खाना खाएर खाजा खाएर केही पनि काम गरेन रहेछ, अल्छी भएछ भन्छ नि त, भन्दा भन्दैन तिनीहरूले। तर पनि अब मैले मेरो लगभग काम सकेँ। खबर ल्याऊ
मैले बाहिर बाटोमा पाएको।
मेरो छोरी, के भयो? म तिमीलाई बाहिर घुमाउनु लान्छु अब। आमै हाम्रो बहिनी, आमै यो किन ल्याएको बहिनी, यो मैला हुन्छ नानी।
आमा दिनु त एकछिन। आमा एकछिन दिनु न, एकछिन। यो अघि यहाँ थियो, आमा यहाँ हेर्नु, यो अघि, आमा यहाँ हेर्नु, यो अघि यहाँ थियो अनि मैले यहाँ राखेको।
आमै त मेरो छोरीलाई खोइ, आमै त मेरो छोरीलाई।
आमा यस्तो गर्नु न।
म तिम्रो कुरा नसुन्ने है, बहिनीको कुरा सुन्ने है। आमै कति खुसी भएको के मेरो बहिनी। नगर नानी, नचलाउ न हौ, नगर भन्छु त हौ।
है एकछिन न।
नगर न बाबु एरिक। आया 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 आमा, के गरेको मलाई यस्तो? बुबु पनि आउनु न भिडियोमा। के गरेको यस्तो बहिनीले मलाई? हेर्देऊ न बहिनीले मलाई यस्तो के गरेको? ए यसरी दिनहरू बित्दैछ हाम्रो चाहिँ, मेरो चाहिँ यहीहरू हो मेरो बित्ने टाइम पासहरू चाहिँ मेरो योहरू नै हो, मेरो सम्पत्तिहरू यिनीहरू, मेरो मुटुको टुक्राहरू। मेरो मुटुको टुक्राहरूलाई म कहिले ठुलो बनाउनु, कहिले ठुलो बनाएर बढाएर पढाएर कमाउने। तिमी हेर्नु है एरिक, जब तिमी ठुलो भएर पैसा कमाउँछौ नि, त्यसपछि त म त खुट्टा उपर कुटी लगाएर खाँदै खाँदै बस्ने हो।
अनि पापा र तपाईँ खाँदै खाँदै बस्नु, म चाहिँ घर बनाउँछु।
ओके, घर त तिमीले एकदम एनी बनाउनु पऱ्यो,
कलर चाहिँ किनिदिनु नि, कलरहरू इँटाहरू।
त्यसको लागि त टेन्सन नगर न, नगर बाबु। आया बेबी, के गरेको मेरो कपाल? आया के गरेको मेरो कपाल? तिमी चाहिँ डक्टर हुनु है, डक्टर। मैले तिमीलाई सुरुबाट भनेको छु नि, तिमी चाहिँ डक्टर बन्नु नि है।
आमा बहिनीलाई म काम गर्छु त्यसो भए।
म त डक्टर हो, तिमी के भन्ने हो? तिमी के भन्ने हो?
इन्स्ट्रक्सन।
खुसी भएको डक्टर भन्दा देख्यो खुसी बहिनी।
आमा, आमा म त नि इन्स्ट्रक्सन भन्छु। ऊ त घर बनाउने इन्स्ट्रक्सन।
त्यो भने चाहिँ के म जान्दिनँ, मेरो छोरी चाहिँ डक्टर बन्छ है।
इन्स्ट्रक्सन भनेको घर बनाउने मान्छे।
ए त्यस्तो भयो?
हजुर।
आया बेबी, आया कपाल, मेरो छोरीले मलाई के गरेको यस्तो? मायाले हो कि दयाले हो कि रसले हो कि रिसले हो कि केले हो? आया आया बाबाले, यो त माया त होइन छोरी। अघि मलाई किन रुवाएको भनेर देखाएको जस्तो छ त, अघि मलाई रुवायो भनेर पो दिएको जस्तो छ त यो त। के हो यस्तो?
बहिनी डक्टर बन्छ।
किन नहोला नरुवाएको मलाई अघि भनेर दियो। आया बेबी, आया नगर न, नगर न, के हाल्नु बनाइदियो मलाई यो छोरीले। हेर्नु पापा, तपाईँको छोरीले मलाई यस्तो बनाइदियो। पापाजी, पापाजी, ए पापाजी, हजुरको छोरीले मलाई यस्तो बनाइदियो। मलाई त बोक्सी भन्छ होला मान्छेले।
तर बक्सी भन्दा पग्ला जस्तो देख्यो।
हेर हाँसेको, हाँसेको, हेर हेर, हेर्नु यहाँ नानीको के भयो मेरो गिजामा नानीको? ला बेबी, अघि भाइ बहिनीलाई किन काइँ दिएको तिमीले? काइँ टोक्यो क्या हो?
अघि माथि छतमा भएको होइन ठोकेर?
होइन है, यो के भयो नानीको? ला ए हेर त, नानी नचलाउ बाबु, नचलाउ। ए हेर्नु त, ला ए देख्यो, यो रातो भएछ नानीको गिजामा, हेर त।
यो फुलेको फुलेको त्यो अघि उ त्यो आमा, अघि उ त्यो सिँढीमा आमा, अघि मैले उता बसाउँदा ठोकेको।
मलाई त bye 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 bye. त्यो चाहिँ बाहिर घुम्नु ल, अब म बाहिर घुम्नु निस्किन्छु नानीहरूसँग। कस्तो कपाल तान्यो कि नानीले। अब मेरो स्टार्ट मात्रै हो, कति तान्छ छोरीले मेरो कपाल मलाई थाहा छैन। अबे बोकेछ फेरि। ए हेर्नु नि, नगर न बाबु, बहिनी लड्छ हौ। यो त यस्तै गर्छ है मेरो छोराले पनि, यस्तै गर्छ है, यस्तै गर्छ है। बहिनी लड्यो भने त नि म त फेरि तिमीलाई जेल पो लगाइदिन्छु नि।
लु जेल लगाएर चाहिँ आमा पापा।
जेल लगायो भने त फेरि अब निस्किँदैन फेरि, भोक भोकै हो, खाना आधा पेट मात्रै हो, त्यो पनि रोटी मात्रै हुन्छ सब्जी बिनाको, त्यस्तो पो हो। आमामा ल छिटो ल ल उसले मलाई डान्स सिकाउँछ ल।
एक नम्बर, एक नम्बर,
1 2 3 गो।
एक नम्बर, एक
खै गर्नु अहिले जस्तो
होइन।
डान्स सिकाउनुमा त्यस्तो हुन्छ, म सिकौँ भनेको। भिडियोमा आएपछि नि मेरो छोराको त भिडियो भनेपछि मेरो छोरा हुरुक्कै भइहाल्छ नि त, भिडियो गर्नु मान्दैन। लु गर गर न छिटो, छ्या राम्रो गर न, तिमीले राम्रो गर्छौ त। छ्या। यहाँ हाम्रो घरमा त गाई पो आएछ हौ। भाइ गेट लाउँछ ल, गेट लाउ न,
आमा यहाँ देखाउन न, यहाँ देखाउन न, बहिनी देखाउन न।
देखाइरहेको छु त हौ। ए म त भिडियो पो हाल्नु नि। पानी परेर शीतल भयो। आऊ है, म त गएको है, छिटो आऊ है। हजुर,
म त गेट लाउने पनि भइसकेछु।
अन्त तिमी ठुलो दादा हो नि त हौ, बहिनीको दादा। बहिनी त बढेर यत्रो भइसक्यो, त्यति पनि गरेन भने त अनि छैन नि हौ। अब यतैतिर हो हामी चाहिँ घुम्ने। खुसी खुसी घुम्नु पाउँदा खुसी। नगर। भाले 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 गयो भाले भाले। कसको अरे?
फुपूले नि नेपालबाट फुपूले नि चट्टा कुखुरा ए भालेले
फुपूको घर नआइन सक्ने अरे। हुनु न जस्तो फुपूहरू त। फुपू हुनुहुन्छ? यस, हामी चाहिँ आज यदीको फुपूको घरमा आएको है हामी घुम्नको लागि। यदीको फुपूको घरमा त फुल फुलेछ, यदीको फुपूको घरमा त फुल फुलेछ। हाम्रो शोभा बहिनीले यहाँ प्लान्ट लगाउनु भएको छ। आम्बो आम्बो बाफ्रे, के हो यो? के देखेँ मैले यो? आमामामामा बाफ्रे, अम्बक पो फलिरहेको छ। यहाँको अम्बक त कस्तो मिठो छ त, अस्ति हामीले खाएको, पहिला हामीले खाएको थियौँ, पहिलाको पोहोरको साल कस्तो मिठो छ। यहाँ भर्खरै फल्दो रहेछ। आमामामा कति बेसी, तर यहाँ किरा लागेको छ नि त। हामीलाई चाहिँ यहाँ प्रायः दिदीले चाहिँ जति पनि फल फलेको कुराहरू चाहिँ खुवाउनुहुन्छ है। पोहोर यहाँ आम फलेको थियो कति बेसी, अनि हामीलाई दिदीले दिनुभएको थियो, खायौँ। यहाँ कच्चु छ, कच्चु कलर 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 परेको। मेरो सासु आमाले यो फुल मन पराउनु भएको थियो, नेपाल लान्छु, बिनु दिदीको घरमा लगिदिन्छु भन्दै हुनुहुन्थ्यो, तर के गर्नु, जानु पाउनु भएन, अब पछि लगिदिनुपर्छ। दिदीले बा खेद्ने हो कि मेरो घरलाई किन भिडियो गरेको भनेर खेद्ने हो कि बा दिदी? दिदीको घरमा फुल दामी दामी फुलेको छ। अस्ति मैले यो भिडियो गरेर युट्युबमा हालेको थिएँ, आज पनि खिच्दैछु। यहाँ छ सुपारीको बोट। यो सुपारीको बोट मैले रोपेको हो, मैले रोपेको यो सुपारीको बोट भनेर चाहिँ हल्का भन्नु कि जस्तो लागेर भनिदिएको के। फुपूजा सुत्नु भएको रहेछ। जाने कि जाने अरे, यो हिजो आउनु भनेको थियो, तपाईँले जानु पनि दिनु हुँदैन मलाई भनेर झगडा गरेको गरेकै।
स्कुल चाहिँ निन्दै ठुलो त्यो निन्द्रै ठुलो त्यसको।
आयो एनाले के पायो?
ला ला
आहा, शोभा दिदीले के देखाउनु भयो? आम्मामा,
मन पराइछ खुसी ल।
मन पर्यो छोरी? मन पर्यो?
आइवा
हेलो, अब गुड नाइट, हामी सुत्ने अब।
पैसा
बाई बाई गर। Bye bye.
Bye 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 bye.
Bye bye.
हामीले खाना खाइसक्यो, अब सुत्ने टाइम भयो।
आबै ल यो छोरा।